कमाओस् नकमाओस्, इमान्दारीमा चलोस्।
हेलो साथीहरू, अहिले चाहिँ म घरमा छु, यहाँ बुबासँग छु अनि केही कुराहरू बुबासँग गरौँ र तपाईहरुलाई सेयर गरौँ भनेर केही कुराहरू गर्दैछु। अब बुबा चाहिँ हामीभन्दा धेरै हैन जीवनमा धेरै अनुभवहरू गरिसक्नु भएको छ, दुःख सुख भोगेर। अहिले कति वर्ष पुग्नु भयो अरे बुबा?
म अहिले 56।
अहिले 56 वर्षको उमेरसम्म अनि हाम्रो परिवार, हाम्रो घर अनि सबै कुराहरू, जीवन दर्शन सम्बन्धी सबै कुराहरू भोगेर यतिसम्म आइसक्नु भएको छ।
सम्म।
सो केही कुराहरू म बुबासँग गर्दैछु अनि तपाईहरूले भिडियोलाई पुरै हेर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। तपाईहरूलाई भनिदिइहालौँ, हाम्रो बुबा चाहिँ पहिला स्कुल पढ्ने बेलामा चाहिँ फर्स्ट हुनुहुन्थ्यो अरे है, होइन? बुबा पढ्ने बेलामा चाहिँ फर्स्ट हुनुहुन्थ्यो अनि हाम्रो माथि नेत्र अङ्कल होइन, नेत्र अङ्कल चाहिँ सेकेन्ड हुनुहुन्थ्यो अरे। अनि पछि अब पढ्दै जाने क्रममा पछि के के भयो त्यत्तिकै पढाइ छोडियो होइन।
अब आमा चाहिँ हामी चाहिँ म 12 वर्ष को थिएँ होला। म 12 वर्षको अब खासै अब त्यस्तो अब यति नै साल अब यति नै वर्ष ठ्याक्कै भयो भन्ने चाहिँ त्यस्तो चलन थिएन। अब यति नै वर्ष भयो भन्ने आफ्नो अनुमान हो। अनि म चाहिँ 12 वर्ष त्यस्तै 12 वर्षको जस्तो थिएँ होला।
तपाईँ के अरे
अनि त्यहाँबाट अब मेरो अब बहिनी भाइ, अब बहिनी अब 7 वर्षको, त्यस पछाडि अब भाइ 5 वर्षको, त्यस पछाडि को सानो काखको बहिनी पनि थियो। त्यो काखको बहिनी चाहिँ 1.5 वर्षको थियो। मेरो चाहिँ आमा बित्दाखेरि चाहिँ अब एउटा छोराछोरीको लागि आमा नहुनु नै दुर्भाग्यको कुरो हुँदो रहेछ। त्यो चाहिँ धेरै दुःख कष्ट भयो। बुवाले चाहिँ अब हाम्रो लागि पनि बुवाले धेरै दुःख कष्ट गरेर हुर्काउनु भयो। अनि काहीँ मेलापाता गएर चाहिँ भुटेको मकै ल्याइदिनु हुन्थ्यो खल्तीमा हालेर, अनि रोटी ल्याइदिनु हुन्थ्यो। अनि कतै अब चाहिँ कसैले यति खाऊ भनेर दिँदाखेरि पनि हामीलाई गोजीमा हालेर ल्याइदिनु हुन्थ्यो। गोजीमा हाल्न मिल्ने कुरा चाहिँ ल्याइदिनु हुन्थ्यो बुवाले, हामी खान्थ्यौँ। त्यसै गरी हामी दुःख गरी धेरै कष्ट गरी हुर्किएकौँ हामी।
ओके, ल। त्यो दुःख पाएको हुनाले चाहिँ अब पढाइ बिचमै छोड्नु पर्यो, नत्र बुवा पढ्नमा धेरै ट्यालेन्ट है। अब हामीलाई चाहिँ हिसाब गर्नको लागि अब क्यालकुलेटर थिच्नुपर्छ होइन, बुवाहरूलाई त ड्याङ मुखले नै थाहा हुन्छ। अब किन भन्दाखेरि अब अहिले चाहिँ अब बानी हो क्या त्यो, अब क्यालकुलेटर थिएन, हिसाब गर्ने त्यस्तो केही थिएन होइन। त्यो भएको हुनाले अब बानी हुँदा हुँदै अब यति यति होला भन्दा भन्दै गर्दा गर्दै अनि त्यो हिसाब गर्ने त्यस्तो चलन थियो। तपाईँ बच्चा हुँदाखेरि चाहिँ जब स्कुलमा पढ्ने बेला चाहिँ म ठुलो भएर के बन्छु भन्ने त्यस्तो केही लाग्थ्यो?
एकदम लाग्थ्यो। लाग्न चाहिँ के भने अब
के बन्छु, जस्तै अहिले चाहिँ डक्टर, पाइलट, इन्जिनियर भन्छ नि त, जस्तै त्यति बेला चाहिँ के थियो?
त्यस्तो डक्टर पाइलट बन्छु भन्ने चाहिँ अब थिएन छन चाहिँ होइन। त्यतिखेरको अवस्था त्यस्तो थिएन। अब हामीलाई त्यस्तो ज्ञान बुद्धि पनि थिएन। अब त्यस्तो अब वरतिर परतिर आफ्नो दाजुभाइ छरछिमेकीमा त्यस्तो अब कोही अगाडि बढेको पनि अब पढाइ लेखाइमा त्यस्तो अगाडि बढेको ज्ञान बुद्धि भएको पनि अब भएको महसुस भएन। किनकि त्यो सल्लाह दिने मान्छे पनि सल्लाह दिने पनि मान्छे भएन।
अब अहिले त ठुलो भयो होइन, बच्चा काल बिताएर ठुलो भयो। अहिले के कुरामा पछुतो लागिरहेको छ त जिन्दगीमा, के कुरो पछुतो छ?
होइन, अब अहिलेको अब पछुतो त के लाग्नु, अब अहिलेको नानी बाबुहरूले खानपान गरेको देख्दाखेरि अब अहिलेको बच्चाहरूको अब लाइ खुवाइ देख्दाखेरि चाहिँ त्यतिखेर आफ्नो छोराछोरीलाई हामीले पनि खुवाउन सकिएन। अब त्यतिखेर जमाना पनि त्यस्तै थियो, पसल पनि काहीँ थिएन, पैसा पनि कमाउन गाह्रो थियो, पाइँदैन थियो। अहिलेको जस्तो भएको भएर अहिलेको जस्तो कमाइ भएको भए अलिअलि केही त छोराछोरीको लागि गर्न सकिन्थ्यो भन्ने चाहिँ लाग्छ। पछुतो लाग्छ। अब भरिसके तैपनि गर्न त अब पढाउन चाहिँ अब एससीसम्म त पढाइयो।
त्यस्तो नगरेकोमा हामीलाई चाहिँ केही दुःख छैन होइन, किन भन्दाखेरि अब तपाईँहरूलाई नै दुःख थियो पहिला पहिला, अनि दुःखको बिचमा पनि के गर्ने र होइन, त्यो कुरा त केही भएन।
अब त्यो चाहिँ अब अहिले यहाँसम्म आइयो, ठिकै छ। अब सबभन्दा अब आफ्नो श्रीमती गुमाइयो। अब अहिले जस्तो छोराछोरी बुहारी नाति नातिना छन्, अब सँगै हुँदाखेरि धेरै रमाइलो हुन्छ। तर पनि अब अहिले अवस्थाले गर्दाखेरि चाहिँ अहिले म एक्लै बस्नु परेको छ भनौँ, बस्नु परेको छ। अब म उहाँ जानलाई कुनै आफ्नो घर छैन, कोठा पनि चाहियो, कमाइ पनि हुँदैन। अनि अब सबैजनाको अब रोजगारी नियमित रूपको रोजगारी छैन। अब त्यो कुनै बेला अब ठप्प हुन पनि सक्ने, अब कुनै बेला अलि काम चल्न पनि सक्ने, त्यो भएको हुनाले अलि मलाई उहाँ बस्नलाई गाह्रो पनि अलिक छ। त्यसैले मलाई यो अहिले बस्नको लागि चाहिँ घरमै, गाउँघरमै बस्नलाई ठिक छ। हावापानी राम्रो छ, खानपान अब आफ्नै गाउँघरमा आफ्नै खेतीमा फलेको तरकारी सागसब्जी गेडागुडी खाएर बस्नको लागि आफ्नो स्वास्थ्यको लागि राम्रो छ। उहाँको लागि एकदम फलफुल तरकारीहरू पनि पुरै अब औषधि प्रयोग गरेर उत्पादन गरेको हुन्छ। त्यसो हुनाले अब पछिको दिनहरूमा चाहिँ मलाई लागिरहेछ अब छोराछोरीले अब कमाउन जमाउन सके भने अब मलाई पनि राम्रो गर्छन्, अहिले राम्रो गरिरहेछन् भने पछि पनि गर्छन् भन्ने मलाई त्यही सोचिरहेको छु। अब मेरो अरू विकल्प भनेको कुरो अब छोराछोरी नै हो।
ल,
मेरो पछिको आशा भविष्य भनेको छोराछोरी नै हो।
ओके। अनि तपाईँ बच्चा हुँदाखेरि के कुरामा डर लाग्थ्यो? जस्तै अहिले चाहिँ अब जस्तै भूत प्रेतसँग डर लाग्थ्यो कि के, त्यस्तो केही कुराहरू हुन्थ्यो डर लाग्ने कुरा, मतलब जिन्दगीमा पछि गएर के कुरा?
अनि त्यस्तो अर्थ कुरामा त डर लाग्दैन थियो मलाई। अब हिँड्दाखेरि अब जस्तो रातितिर हिँड्दाखेरि अब बाटोतिर अब जस्तो सर्पहरू भेटिन्थ्यो, त्यो बाघ भालु भेटिन्छ कि भन्ने डर लाग्थ्यो। तर बच्चा बेलामा चाहिँ अब त्यस्तै हो, जमाना अनुसारको अब बच्चा बेला डर।
बच्चा बेलामा? अब त्यतिखेर अब बच्चा बेलामा त डर्ने त्यही नै हो होइन, सानो सानो दिमागमा के कुरा ठुलो कुरा सोच्ने कुरै भएन होइन। अहिले चाहिँ के डर लाग्छ? अहिले आएर चाहिँ जिन्दगीमा के डर लाग्छ अहिले?
डर भनेको खास गरी हामीले चाहिँ डर बोक्नुपर्ने चाहिँ बढी कुरा नबोलियोस्, राम्रो भएको मान्छेहरू नराम्रो नहोस्, छोराछोरी नहोस्, आफू पनि नहोस्। जस्तो इमान्दारीमा बिकेछ भने इमान्दारीमै जीवन बिताउन पाएको होस्,
गलत गलत नहोस् हुन्छ कि भन्ने
गलत बाटो नगइयोस्, गलत बाटो न छोराछोरीबाट हुन्छ कि न आफूबाट हुन्छ कि, जस्तो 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 आफूले चाहिँ सोचेको छ त्यस्तै चाहिँ भइदिएदेखि मुख्य कुरो सबै छोराछोरी कोही पनि गलत बाटोमा चाहिँ नहिँडेको होस् भन्ने चाहिँ
भन्ने कुरा डर, गलत बाटोमा लाग्ला के भन्ने त्यस्तो डर भयो होइन अहिलेको।
अहिलेको डर चाहिँ त्यही नै हो।
ल, अनि अहिलेसम्म जिन्दगीमा पाएको सबभन्दा राम्रो चिज के छ त जिन्दगीमा? मैले यो चाहिँ एउटा राम्रो छ मेरो जिन्दगीमा, राम्रो भइरहेछ भन्ने कुरो त्यस्तो के छ?
अब राम्रो चाहिँ भनेको अब जुन दिन हामीले चाहिँ विश्वास गऱ्यौँ, हामीले चाहिँ एउटा परमप्रभु परमेश्वरमा विश्वास गऱ्यौँ, जुन चाहिँ श्रीमतीको कारणले, श्रीमती चाहिँ 10 वर्षसम्म आँखाको बिरामी हुँदाखेरि कति धामी लगाइयो, डक्टर लगाइयो, कहीँ गएर पनि विश्वास भएन। आखिरमा विश्वास गरिसके पछाडि राम्रो चाहिँ अब अहिले राम्रै छ, अब सन्तोष छ, अब सबैले गरिखाएका छन्, अब आफूलाई पनि ठिकै छ, माया प्रेम गरेका छन्। अब सबैभन्दा वास्ता गर्नु नै राम्रो कुरो हो। सबै राम्रो छ, वास्ता छोराछोरीले वास्ता गरेका छन्, वास्ता गर्नु नै मेरो लागि त्यही नै हो राम्रो।
छोराछोरीले वास्ता गरे हँ? त्यस्तै समयलाई कसैले परिवर्तन गर्न सक्दैन, सार्न सक्दैन भन्छन् होइन। समयलाई चाहिँ पछाडि सारेर पछाडिको समयमा लान सक्ने भएदेखि के कुरा गर्नुहुन्थ्यो पछाडिको समयमा?
अब अहिले अब त्यस्तो समयलाई चाहिँ अब गइसकेको समयलाई फेरि फर्काएर ल्याएर चाहिँ अब फेरि सुरुवात गर्न मिल्ने भएदेखि त अब म छोराछोरीलाई त्यही अनुसारले पढाउँथेँ, म आफू त्यही अनुसारले बढ्थेँ अगाडि। अब के गर्नु, अब त्यो गएको कुराहरू फेरि तानेर ल्याउनु मिल्दैन। अब त्यस्तै हो। अब अहिले जे छ त्यसैमा रमाउनु पर्यो।
अहिलेसम्म चाहिँ जिन्दगीले तपाईँलाई सिकाएको ज्ञान के चाहिँ हामीलाई सिकाउन चाहनुहुन्छ? यो कुरो चाहिँ मैले जिन्दगीमा सिकेँ, मैले यस्तो सिकेँ, अब छोराछोरीलाई सिकाउन चाहने त्यस्तो के कुरा छ?
मलाई त लाग्छ अब मैले सिकाउनु पर्ने कुराहरू चाहिँ सबभन्दा इमान्दारी, जस्तो आफू इमान्दारीमा चलेको थियो भनौँ न, त्यस्तै छोराछोरीहरू पनि एकदम त्यस्तै आफू जस्तो आफूले गरे त्यस्तै भइदिएदेखि अब यो कमाइको योग्यता बढाउनु, आफ्नो खुट्टामा उभिनु भन्ने कुरो त छुट्टै छ। त्यो चाहिँ आफ्नो भाग्यले खाने कुरो हो। उसले बढी कमायो उसले कमाएन भन्ने कुरो होइन। तर कमाओस् नकमाओस् इमान्दारीमा चलोस्, त्यति नै हो मेरो चाहिँ।
साथीहरू, इमान्दारी भन्ने कुरा चाहिँ सबभन्दा ठुलो भन्ने कुरा आयो है। इमान्दार हुनुपर्छ सबैजना, र हामी पनि त्यो कोसिस गर्दैछौँ बुवाले सिकाएको कुरा होइन, इमान्दार हुने कुरामा चाहिँ हामी कोसिस गर्दैछौँ। अब छोराछोरीले चाहिँ जिन्दगीमा के कुरा चाहिँ याद गरोस्, के कुरा चाहिँ ध्यान राखेर अगाडि बढोस्, के कुरा चाहिँ ध्यान दिनुपर्छ छोराछोरीले भन्ने त्यस्तो के छ?
होइन, छोराछोरीले अब ध्यान दिनुपर्ने कुराहरू उताउलो स्वभाव नदेखाओस्, छोरीले होस् या छोराले होस्, आफ्नो भित्री हृदयमा एकदम गम्भीर सोचको होस्, गम्भीर सोचले अगाडि बढोस् कि, किनकि अरूले अरूको देखेर बुद्धि जानोस्, अरूको प्रगति देखेर म पनि त्यो हिसाबले अगाडि बढ्न सक्छु भन्ने हिसाबले अगाडि बढोस्। फेरि अहिलेको अब अगाडि बढ्ने कारणहरू धेरै छ। दुई नम्बरी गरेर पनि अगाडि बढेको हुन्छन् भने दुई नम्बरी चाहिँ पटक्कै गर्दै नगरोस्, एकदमै बेइमानी नहोस्,
बेइमानी नहोस्, इमान्दारी साथ अगाडि बढोस्।
इमान्दारी साथ अगाडि बढोस्। इमान्दारी साथ अगाडि बढ्दाखेरि मैले चाहिँ इमान्दारी कमाएको छु भन्ने चाहिँ होस्, धन कमाउन सकिनँ भन्ने चाहिँ पछुतो नहोस्, किनकि आफ्नो हिसाबले इमान्दारी हिसाबले चल्दाखेरि कसैले कमाउन पनि सक्छ, कसैले कमाउन सक्दैन। त्यो चाहिँ आफैमा अब अलिकति आफ्नो आफूले भाग्यको कुरामा पनि भर पर्ने कुरो हुन्छ कि कमाउनको लागि इमान्दारी नगुमाओस्, मेरो त्यही हो।
ओके, ल, बेइमानी गरेर धन सम्पत्ति नकमाओस् भन्ने कुराहरू हो। त्यो कुरा इमान्दारी चाहिँ मान्छे हुनुपर्छ। इमान्दार भएर धन सम्पत्ति कमाओस् राम्रो कुरा, तर धन सम्पत्ति कमाउनको लागि बेइमान नहोस् होइन। अब धन सम्पत्तिको यति कुरा गरियो होइन, अब धन सम्पत्तिले मान्छेलाई मान्छेले मार्छन् धन सम्पत्तिकै कारणले, अनि एउटाले अर्कोलाई सिध्याउँछन्, षड्यन्त्र गर्छन् होइन, अनि हरेक कुराहरू मान्छेले गरिरहेको छन् पैसाकै लागि। यो पैसा चाहिँ के रहेछ र यस्तो गरेका मान्छेले के हो त धन सम्पत्ति चाहिँ?
पैसा भन्ने नै के भने अब त्यसले चाहिँ पैसा भनेको चाहिँ हाम्रो लागि आशा र भविष्य। मेरो नाउँमा ब्याङ्कमा यति ब्यालेन्स छ, म यसरी दुख बिमार भएँ यसरी खान्छु, यसरी दुख सुख चैनमा बस्छु, मेरो यति पैसा छ भन्ने कुरो पैसाले गर्दा अलिकति कसैलाई अहमता पनि आउँछ भने कसैलाई अब पैसाले नम्रता हुन सिकाउँछ। धन भएपछि कसैलाई नम्रता, धेरै मान्छेलाई नम्रता, ज्ञान बुद्धि पनि दिन्छ। कसैलाई चाहिँ अब अर्काको धन देखेर चाहिँ अब डाहा निन्दा गर्ने, उसले कमायो उसलाई चाहिँ अब कसरी तल पारौँ भन्ने पनि त्यस्तो शब्दहरू पनि हुन्छ। मानिस मानव जातिमा विभिन्न किसिमका सोच विचारहरू हुन्छन्। अब हामी चाहिँ जतिसुकै जे नि भए मेरो चाहिँ सोच विचारमा छोराछोरी इमान्दारी होस्, नकमाए नकमाओस्, आफ्नो इज्जत नबिकाओस्, मेरो चाहिँ सोच विचार त्यही।
अनि यो माया मोह भन्ने के रहेछ त? माया प्रेम भन्ने कुरा के हो त? के रहेछ?
माया मोह भन्ने कुरो चाहिँ अब हाम्रो परिवार अथवा आफ्नो छोराछोरीले बाबुआमालाई गर्ने माया, बाबुआमाले छोराछोरीलाई माया गर्ने माया, अब जस्तो श्रीमानले श्रीमतीलाई गर्ने माया अनि श्रीमतीले श्रीमानलाई गर्ने माया एकदमै गाढा होस्, गाढा होस्। अब कुनै दिन अब अगेनाको अघिल्टो नठोसिकन बल्दैन भन्छन्। सानोतिनो कुरामा चाहिँ ठ्याक्काठुक्का परिहाले पनि चाँडै मिलोस्, चाँडै मिलोस्। अब श्रीमतीले अहो मलाई यस्तो शब्दले बिजायो भन्ने पनि नहोस्। अब श्रीमानले मलाई यस्तो, म चाहिँ मान्नुपर्ने मान्छे हो, मलाई यसरी भन्यो श्रीमतीले भन्ने नहोस्। किनकि त्यो कोमल मन हुनु नै राम्रो, मिल्नु नै राम्रो। किनकि आफ्नो घर फ्यामिलीमा परालको आगो सीमित हुन्छ भन्छन्। एकछिनमा हुर्र बल्छ पनि र एकछिनमा निभि पनि हाल्छ। त्यस हुनाले हाम्रो फ्यामिलीको चाहिँ अब परिवारको ठ्याक्का ठुक्का झै झगडा चाहिँ परालको आगो जस्तै होस्।
कसरी बिहे भयो, कहिले बिहे भयो, अनि कसरी जिन्दगीमा कस्तो कस्तो दुःख भोग्दै आइयो भन्ने कुरा चाहिँ एकदम छोटकरीमा भनिदिने थियो सबैलाई।
थाहा भएको 47 सालमा बिहे भएको हो। 47 सालमा बिहा भएपछि अब त्यस्तै हो। अब गाउँघरको वातावरण अब बढी घाँस स्याउला गर्नुपर्ने हुन्थ्यो। अब वस्तु नपालिकन खेती हुँदैन थियो। अब त्यो भएको कारणले अब हामी पनि त्यही खेतीमै भिजिरहेको थियौँ। अब पहिले पहिले बाबुबाजेदेखि चलेको चलन त्यही नै थियो। अब दुःख कष्ट त्यस्तै हो, वस्तु पालेपछि दुःख हुन्थ्यो। अब उतिखेर बाटो थिएन। अब उतिखेर अब पानी अब अहिले घरैमा धारो छ, उतिखेर धारो पनि थिएन। धेरै पानीको पनि दुःख थियो। एक गाग्रो पानी ल्याउन रातभरि पनि बसेर ल्याउनु पर्ने अवस्था थियो। खानालाई अन्न पनि खोज्नलाई गाउँघरमा पनि त्यति साह्रो पाइँदैन थियो। यतिले चाहिँ यो महिनाभरिलाई पुऱ्याउनु पर्छ भन्ने पनि त्यस्तो पनि थियो, त्यस्तो पनि थियो।
दुःख
47 सालमा हाम्रो बिहा भयो। बिहा भएपछि हामी सुख दुःख त्यस्तै चल्दै थियौँ। हाम्रो व्यवहार भइरहेको थियो। अब छोराछोरीलाई पढाउने बढाउने काम भइरहेको थियो। अब जस्तो अब 47 सालमा हाम्रो बिहा भयो। 47 सालमा बिहा भएपछि हाम्रो 50 सालमा चाहिँ जेठो छोरा चाहिँ जन्मियो। जेठो छोरा जन्मिएपछि फेरि 2053 सालमा फेरि माइलो छोराको जन्म भयो। अनि त्यस पछाडि फेरि 56 सालमा फेरि कान्छो छोराको पनि जन्म भयो।
मेरो
58 सालमा फेरि छोरीको जन्म भयो। त्यसै गरी नै हाम्रो जीवन चल्दै थियो। अनि छोराछोरीलाई हल्काउने बढाउने, अब अगाडिकालाई पढाउने अनि पछाडिकालाई बढाउने, धेरै दुःखका साथ अगाडि बढ्दै थियौँ।
धेरै दुःख गर्दै थियो।
अब राम्रै भइरहेको थियो, दुःख सुख चल्दै रहेको थियो। अब 2076 सालमा श्रीमती चाहिँ बिरामी त पहिलेदेखिको अलि अगाडि नै देखेको थियो पेटको व्यथा। तल्लो पेटको व्यथाको कारणले चाहिँ बेला बेलामा जचाउन गइरहनु पर्ने, हस्पिटलमा गइरहनु पर्ने, चेकअप गराइरहनु पर्ने, औषधि खाइरहनु पर्ने चाहिँ अवस्था थियो। अनि त्यो अवस्था हुँदा हुँदै उसलाई चाहिँ त्यो पेटको व्यथा बढ्दै गयो। औषधिले पनि अलि काम नगरेको जस्तो भयो। त्यस हुनाले चाहिँ 2076 सालमा यहाँबाट चाहिँ हामी दुवैजना उपचार गर्नको लागि गएका थियौँ। अनि उसको हामी दुवैजना हस्पिटलमा गएर चेकअप गऱ्यौँ। अनि मेरो चाहिँ रिपोर्ट भोलिपल्ट नै आएको हुनाले उसको रिपोर्ट चाहिँ एक हप्ता लाग्ने भएको हुनाले चाहिँ उसलाई मैले छोडिदिएर आएको थिएँ। छोराहरू छँदैछन्, छोराहरूको कोठामा बस्नु भनेर छोडिदिएर आएको थिएँ। र 2076 साल
असोज 3 गते,
76 असोजको
2 गते हो क्या, 2 गते
2 गते चाहिँ हस्पिटल जाने क्रममा चाहिँ
हस्पिटल जाँदा कान्छ
मोटरसाइकल एक्सिडेन्टमा परेर कान्छो छोराले चलाएर लगेको थियो। मोटरसाइकल एक्सिडेन्ट भएको कारणले चाहिँ श्रीमतीको
मम्मीको
हस्पिटल कान्छो छोराले हस्पिटल उसलाई धेरै गाह्रो भएको कारणले चाहिँ कान्छो छोराले हस्पिटलमा लिएर जाने क्रममा बाटोमा श्रीमतीको घटना भयो। घटना अब एक्सिडेन्ट भएर चाहिँ हस्पिटलमा लगेको थियो।
एक्सिडेन्ट भयो।
हस्पिटलमा लाने हस्पिटलमै लगेको बेलामा चाहिँ उसको मृत्यु भयो। मृत्यु भएको कारणले अब हामीले उपचार गर्ने समय हामीले पाएनौँ, किनकि जुन ठाउँमा घटना भएको थियो ऊ सिरियस नै भइसकेको थियो। अनि सिरियस भएको कारणले हस्पिटलमा लगेको, हस्पिटलमा लगेर पनि हामीले उपचार गर्ने समय पाएनौँ। उसको चाहिँ त्यही घटनाले गर्दा उसको चाहिँ ज्यान गयो। गइसकेपछि त्योभन्दा पछाडि चाहिँ अब धेरै दुखित भइयो। अहिले पनि दुखितै म छु, दुखितै छौँ। अब तर पनि मलाई छोराछोरीले गर्दा सान्त्वना मिलेको छ। छोराछोरीले किनकि आफूले चिताएको जस्तो बाटोमा हिँडेको छन्, कमाउने गरेको छन्, इमान्दारीमा चलेको छन्। सबभन्दा चाहिँ मलाई लागेको कुरो चाहिँ इमान्दारीमा चल्नु नै मेरो लागि राम्रो कुरो हो। अनि अब मेरो अब पछिको दिनको कुराहरू चाहिँ जब छोराछोरी ठिक छन् भने अब मलाई राम्रो हुन्छ भन्ने सोचिरहेको छु।
त्यस पछाडि चाहिँ अहिले घरमा बुबा एक्लै बस्नुहुन्छ। अनि अब हामी बेला बेलामा आउँछौँ होइन, अनि आएको बेलामा अहिले चाहिँ यसरी भिडियो बनाएर एउटा चाहिँ भिडियो बनाऊँ, हाम्रो कुराकानी सबै कुराहरू परिवारिक कुरा भनेर यसरी हामीले भिडियो बनायौँ अहिले। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ, आउने दिन कसो होला के होला त्यस्तो केही आउने दिनमा?
आउने दिनमा त अब हामीले सोचे जस्तो त के हुन्थ्यो र, अब सोचेको जस्तो चाहिँ मान्छेले सोचेको जस्तो हुने भएदेखि यो दिन आउँदै आउँदैन थियो। अब पछिको दिन भनेको अब आफूले सोचेको जस्तो बुहारीहरू होस् होइन, आफूले सोचेको जस्तो। अब किनकि छोरा भनेको कमाउने जमाउने मान्छे हो। अब कहाँ जानुपर्छ, कुन ठाउँमा जानुपर्छ, विदेशमा गएर वर्षौँसम्म बस्नुपर्ने हुन्छ। बुहारीहरू भनेको स्वदेशमै बस्ने हो। अब अवस्थाले गर्दा उनीहरूको पनि त्यस्तो जानुपर्ने अवस्था आयो भने जान पनि सक्छन्। अनि जतिजना बुहारीहरू घरमा पनि बस्छन् अथवा सहरमा बस्छन्, उनीहरूले चाहिँ जस्तो छोराहरूले वास्ता गर्छन् बुहारीहरूले पनि त्यस्तै गरून्। अनि आफ्नो छोरी छोरा, बुहारी भनेको पनि आफ्नो छोरी छोरा हो। मैले पनि बुहारीहरूलाई छोरी सम्मान गर्नुपर्छ र उनीहरूले पनि जस्तो आफ्नो बाबुआमा त्यस्तै जन्म दिने जस्तो बुवा मम्मी हुनुहुन्छ, कर्म दिने बुवा मम्मीलाई पनि त्यस्तै गरून् सबैजनाले, मेरो मात्रै नभएर सबैजनाले गरून्। अन्तिममा गएर चाहिँ म यही भन्दछु कि सबैजनाको मन चाहिँ यस्तो होस् कि छोराछोरी जस्तो बाबुआमाको मन छोराछोरी माथि हुन्छ भने छोराछोरीको मन पनि बाबुआमा माथि होस् र अनि बुहारी भनेको पनि छोरी होस्। सबैजनाले छोरीको व्यवहार गरून्। बुहारी भनेर कसैलाई पनि बुहारीको दृष्टिले नहेरुन् कि छोरीको दृष्टिले हेरुन्, दृष्टिकोणले हेरुन्।
र गर्ने व्यवहार, छोरीलाई गर्ने व्यवहार बुहारीलाई पनि गरौँ, किनकि लाउनमा, खानामा, कुनै कुरामा पनि बुहारीलाई चाहिँ यो चाहिँ बुहारी हो, यो चाहिँ छोरी हो भन्ने व्यवहार चाहिँ नहोस्। बुहारी पनि छोरी नै हो, छोरी पनि बुहारी नै हो।
ओके ल ल ओके
फरक हाम्रा छोरी अरूको बुहारी हुन्छन् भने अरूको बुहारी हाम्रा छोरी हुन आउन्। छोरी दिएर हामीले बुहारी साटेका हौँ र तिनै बुहारीलाई हामीले छोरी समान व्यवहार गर्नुपर्छ। र अनि ती बुहारीले गर्नुपर्ने व्यवहार चाहिँ सासू ससुरा भए पनि आफ्नै बुवा मम्मी जत्तिकै व्यवहार गरून् उनीहरूले पनि। म यही नै भन्न चाहन्छु। लास्टमा।
ल भिडियो अब यति नै हो गाइज, अलि लामो भयो होला, कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। सो भिडियोलाई यहीँ राख्दै हवस् त।